नमस्कार सबैलाई। आज भ्रष्टाचारीहरू आत्तिएका छन्, डराएका छन्। यिनीहरूको बडा समस्या भएको छ। यिनीहरूलाई अहिले सङ्गठनात्मक रूपमै लागेका छन्। यिनीहरू बिचराहरू सङ्गठनात्मक रूपमै लागेका छन् भन्ने कुरा अब बुझियो। किनभने यिनीहरूलाई अब हामीले छोड्दैनौँ भन्ने कुरा कन्फर्म भयो। पहिला पहिला के सोच्थे भने सडकमा यिनीहरू बुरबुर उफ्रिने हुन्, ब्र्याक ब्र्याक उफ्रिन्छन् मात्रै सडकमा, केही पनि गर्न सक्दैनन् यिनीहरूले भनेर यिनीहरूलाई लागेको थियो। जब एनसेलको मुद्दा हामीले जित्यौँ 62 अर्ब रुपैयाँ, जिते पनि केही छैन, अदालतले जितायो, केही पनि छैन भन्थे। अनि त्यो अहिले रोकेर यिनीहरूले खाए पैसा त्यो। अहिले यिनीहरूले त्यो पैसा फेरि अदालतबाट यिनीहरूले नतिर्ने बनाए। अझ नागरिकता बेचेका थिए, ए बेचिन्छ भन्ने थियो। अनि हामीले मुद्दा हालेर अहिलेसम्म यिनीहरूलाई रोकेका छौँ, नागरिकता अहिलेसम्म रोकिएको छ। अनि त्यसपछि अब यिनीहरूले के सोचेका थिए भने हामी सबै हाम्रा कार्यकर्ता छन्, नेपालभरि हाम्रै कार्यकर्ता छन्, यिनीहरू जति उफ्रे पनि केही पनि हुँदैन, अनि स्वतन्त्र नागरिक छँदै छैनन्, कार्यकर्ताले हाम्रो भन्या मानिहाल्छन्, अनि हामीले जे गरे पनि हाम्रा कार्यकर्ताले सहन्छन् भन्ने लागेको रहेछ यिनीहरूलाई। अनि जब रवि लामिछानेको आन्दोलन, जब मलाई गर्दाखेरि मेरो आन्दोलन, जब तपाईँको यो उसको गुठीको आन्दोलन यिनीहरूले देखेपछि त यिनीहरूको कलेजो उठ्यो, मुटु फुट्यो, धड्कन फुट्यो यिनीहरूको। अब त यी बौलाउन मात्र बाँकी छ। यिनका अध्यक्ष प्रचण्ड बौलाइसके वास्तवमा भन्यो भने बेला बेला कतिखेर राजा ठिक हो भन्दैछन्, कतिखेर हामी कम्युनिस्ट आएर सत्तामा आएर भ्रष्टाचारी भयौँ भन्दैछन्। अनि यिनीहरूको बौलाउन अब सुरु भयो। किनभने यो 42 साल, 2046 साल जस्तो, 2062-63 साल जस्तो हामी त्यसरी यिनीहरूलाई छोड्ने छैनौँ। जसरी 46 सालमा अगाडि गरेका केही मान्छेहरूलाई छोडियो त्यसरी छोड्नेवाला छैनौँ हामी, कुनै पनि हालतले छोड्दैनौँ। 10,000 मान्छे होइन, 15,000 मान्छे भ्रष्टाचारी भयो भने फरक पर्दैन, जेलमा ठोकेरै छाड्छौँ यिनीहरूलाई, आजीवन कारावास ठोक्छौँ यिनीहरूलाई, यिनीहरूको सम्पत्ति हरण गरेरै छाड्छौँ हामी, कानुन बनाएर पनि हरण गर्छौँ यिनीहरूको। यो कुरा यिनीहरूले बुझे। अहिले रवि लामिछानेको आन्दोलन देखे यिनीहरूले। रवि लामिछाने एउटा स्वतन्त्र पत्रकारमाथि जबरजस्ती गर्दाखेरि नागरिक त अब हाम्रो भने मान्दैनन् भन्ने कुरा देखे यिनीहरूले, छरपष्टै देखे। अनि बिचरा विपक्षमा भएको कङ्ग्रेस पनि चुप्प लाएर बस्यो। कङ्ग्रेस चुप्प लाग्दाखेरि, राप्रपा चुप्प लाग्दाखेरि पनि नागरिक त ओर्ले, नागरिक त देशैभरि स्वतन्त्र भएर ओर्ले। अब यी स्वतन्त्र नागरिकले अब हामीलाई छोड्दैनन्, हाम्रो अब दिनगन्ती सुरु भयो भन्ने कुरा यिनले बुझे। हेर्नुहोस्, यो बुझिसकेपछि यिनीहरूलाई खाना नखानु पर्ने, पानी नपिउनु पर्ने यस्तो डेन्जर अवस्था भएको छ बिचराहरूलाई। अहिले सङ्गठित रूपमै लागेका छन्। अहिले पुरै आज पत्रकार सम्मेलन गरेछन् ज्ञानेन्द्र शाहीका विरुद्धमा। ए बाबै, तिमी 10,000 पत्रकार सम्मेलन गराउने यार केही फरक पर्दैन, 110,000वटा पत्रकार सम्मेलन गराउ केही फरक पर्दैन। सत्य र यथार्थको बाटोमा हिँड्ने हो। यथार्थ यो मुलुक बचाउने या नबचाउने तिम्रो र हाम्रो लडाइँको कुरा होइन। अरबौँको भ्रष्टाचार गरेका छौ तिमीहरूले, खरबमा गरेका छौ। एनसेलको 152 अर्ब हुन्छ अहिले, 152 अर्बको अब ती न्यायाधीशलाई कानुनी कटघरामा उभ्याउ भनेर हामी लागिराखेका छौँ। अहिले हामी ती न्यायाधीशलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। संसदले महाभियोग लगाऊ, महाभियोग लाग्दैन भने उसका छोरा नातिको सम्पत्ति कहाँ कहाँ छ अब चेक गर्ने बेला आएको छ। छोरा यदि अमेरिकातिर पढ्दैछन् भने पनि चेक गर्नुहोस्। अदालतको मानहानिको विरुद्धमा गएको होइन, अदालतको विरुद्धमा गएको होइन। अदालत जहिले पनि सम्मानित अदालतप्रति मेरो जहिले पनि रेस्पेक्ट हुनेछ। तर त्यो अदालतभित्र बसेको एकजना न्यायाधीश प्रधान श्रीमानहरू यदि करप्टेड हुन्छन्, यो राष्ट्रको विरुद्धमा फैसला गर्छन् भने तिनका विरुद्धमा हामीले कानुनी बाटो अपनाउनु पर्छ। कानुनी बाटो अपनाएर कानुन चेन्ज गरेर भए पनि यिनीहरूलाई कारवाही गर्नुपर्छ। महाराजा हुन्, महाराजालाई त कारवाही गरे देश हो यो। बडा रमाइलो गर्छन्, बडा रमाइलो। 152 अर्ब एनसेलको पैसा आयो, के कानुनी बाटोमा टेक्यौ त? एउटा सेक्सन बताउन, म पनि सेक्सन पढ्न चाहन्छु। कुन कानुनी बाटो, कहाँको कानुनी बाटो, कताको कानुनी बाटो, कुन अदालतको, कुन उपसेक्सन, कुन सेक्सन? यदि अहिले एनसेलको पैसा त्यो नतिर्नु पर्ने थियो भने पहिलाका प्रधान न्यायाधीशले गरेको फैसला कि त गलत हो कि त प्रधान न्यायाधीशलाई कानुनै आउँदैन भनेर तपाईँहरूले फैसला गर्नुपर्छ। डम्बर बहादुर शाहीज्यू, तपाईँका इतिहास हामीलाई थाहा छन्। डम्बर बहादुर शाहीज्यू राम्रोसँग थाहा छन्।
पूजा बोहरा काण्डमा पनि के थियो त्यो पनि थाहा छन् हामीलाई। देशैभरिबाट तपाईँको न्यायलाई बेचिदिने कानुन लेखेका छन्, 115 सेक्सन 115 लगाउँछन् यिनीहरूले। हेर्नुहोस्, ज्ञानेन्द्रले बोलो, म ठाउँ ठाउँ बोलेर हिँडेको छु, लगाओ 115, केही फरक पर्दैन। जब देश भोलि यो राष्ट्र नै बेच्छु भनेर अदालतले फैसला गर्यो भने के हामीले मान्ने? आज एनसेलको काण्डमा यो बडा रमाइलो लागेको छ यिनीहरूलाई। अब यो विरोध गरेको देखे पछाडि, रविको आन्दोलन सफल भएको देखे पछाडि अत्तालिएर अहिले मेरा विरुद्धमा लाग्दैछन्, मेरा विरुद्धमा बेसरी लाग्दैछन्। अझ पुगेको छैन, लाग बेसरी, कति लाग्छौ जति लाग्छौ लाग, मलाई केही पनि फरक पर्दैन, तिमीहरू जति लाग्छौ लाग। आज पत्रकार सम्मेलन गरेछन् केही झुन्डहरूले, मेरा विरुद्धमा लेख्न थालेछन्, कहाँ यस्तो भनेछन्, कहाँ हलानो भनेछन्, कहाँ फलानो भनेछन्। ए बाबै, तिमीहरू के गर्छौ भाइ? त्यो एकजना सरापे सराप्दै हिँडेको थियो, त्यो सरापे पनि लागेको रहेछ पछाडि। अब के भन्ने, अब पार्टीले फन्डिङ गरेकै छ बिचराहरूलाई, जाऊ र बोल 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 भनेर। तपाईँहरू सोच्नुहुन्छ त्यत्तिकै बोल्छन्, त्यत्तिकै यिनीहरूले बोल्दैनन्। यिनीहरूलाई पनि थाहा छ यिनीहरूको बेइज्जत हुँदैछ, यिनीहरूलाई पनि थाहा छ यिनीहरूको पुरै मेरो बिजोग भइरहेछ, यिनीहरूको बेइज्जत भइरहेछ भन्ने कुरा यिनीहरूलाई पनि प्रष्टै थाहा छ। तर पनि यिनीहरू बोलिरहेछन्, किनभने यिनीहरूले यिनका पार्टीले यिनीहरूलाई फन्डिङ गराउँछ, यिनीहरूको पार्टीले यिनीहरूलाई पुरा फाइनेन्सियल फन्डिङ गराउँछ। फाइनेन्सियल फन्डिङ गराएर यिनीहरूले त्यो फन्डिङबाट पार्टीको सपोर्टमा, नेताको सपोर्टमा बोल्ने गरेका छन्। ज्वलन्त उदाहरण सरापे, बुझ्नुभयो? किनभने यिनीहरूको फन्डिङ नपाइदिएको भइदिए भए त्यसरी यिनीहरूले बोल्दैनन्। यिनीहरूलाई पनि प्रष्टै थाहा छ यिनीहरूको इज्जत गएको छ, यिनीहरू बेइज्जत भएका छन्, प्रष्टै थाहा छ। ल ठिक छ, तिमीहरू मेरो विरुद्धमा बोल, म के प्रधानमन्त्री हो देशको मेरो विरुद्धमा बोल्नलाई? कि म यो देशको राष्ट्रपति हो? कि म तपाईँको यो देशको तपाईँको ऊ हो, म यो देशको ऊ हो, मन्त्री हो? नेपाल टेलिकमभित्र भएको तपाईँको अरबौँको भ्रष्टाचारको कुरा छ अहिले। अस्ति बोलियो एउटा सभामा तपाईँको नेपाल टेलिकमको व्यापार घाटा कति छ बोलियो, त भोलिपल्ट उठ्दा नेपाल टेलिकमले विज्ञप्ति निकालेको छ अहिले 7 अर्ब मलाई व्यापार घाटा भयो भनेर। आज नेपाल टेलिकमभित्र एनसेलका मान्छे बसेका छन्, तिनीहरूले गर्दाखेरि तपाईँको नेपाल टेलिकमलाई धराशयी बनाउँदैछन्। यो कुरा कहीँ पनि कसैलाई थाहा छैन। 152 अर्ब एनसेलले ठगिसक्यो, कोही युवा उड्ने होइन। कसैले केही बोल्यो भने ए राजनीतिक गर्यो भन्छन्। ए बापा, यस्तो पनि राजनीतिक देख्छौ भने यो मुलुक हामी युवाले बनाउने मुलुक हो। हामी युवा सचेत भएन भने मुलुक बन्दैन। नेताले बिगारेको देश होइन, हामी जस्ता युवाले बिगारेको देश हो। आज त्यो भयो। यसो हेरिरहँदाखेरि रसुवामा प्रहरीले कुटेछ। म अघि भर्खरै आएँ, सामाजिक सञ्जालमा हेरेँ मैले। सामाजिक सञ्जालमा मैले हेरिसकेपछि रसुवामा प्रहरीले धक्कुत कुटेछ, राम धुलाई कुटेछ एकजना मान्छेलाई। अनि त्यो कुटिसके पछाडि राम धुलाई कुटेछ। अनि कुटेपछि मैले पनि अब यो राम धुलाई कुट्यो पुलिसले, किन कुट्यो, के का लागि कुट्यो भनेर मैले रसुवाको ड्युटी अफिसरलाई फोन गरेको थिएँ। ड्युटी अफिसरले अहिले मसँग बाधा गर्नुभएको छ। म तपाईँलाई रेकर्ड पनि सुनाउन सक्छु यदि मेरो नेट चल्यो भने। यहाँ तपाईँलाई म रेकर्ड सुनाउँदैछु। रसुवाको ड्युटी अफिसरले प्रष्टै रूपमा भन्नुभएको छ, एकजना सैसाब र एकजना हलदारले त्यो मान्छेमाथि कुटपिट गर्नुभयो र त्यो ड्युटी अफिसरलाई ड्युटी अफिसरले भन्नुभएको छ ती कुट्ने प्रहरीमाथि कानुनी कारवाही हुन्छ, हामी छानबिनमा छौँ र त्यसलाई जसरी पनि कारवाही गर्छौँ भन्नुभएको छ। मेरो यो अलिकति नेट चलेन, यो नेट चल्दै भइदिए भए यो मोबाइलको म तपाईँलाई रेकर्ड सुनाउँथेँ, यहाँ रेकर्ड थियो यसको। किनभने मान्छे त्यसरी कुट्न पाइँदैन, चाहे नेपालको कुनै पनि ठाउँमा होस् कतै होस्, मान्छे कुट्न पाइँदैन त्यसरी, मान्छे त्यसरी कुट्न पाइँदैन, कसैले पनि कुट्न पाइँदैन। र रसुवाका ड्युटी अफिसरलाई मैले फोन पनि गरेको छु र उहाँले भन्नुभएको छ ती प्रहरी अधिकारीमाथि, जसले तपाईँको प्रहरी अधिकारीमाथि म कानुनी कारवाही गर्छु र ती प्रहरी अधिकारीलाई जसरी पनि म कानुनी कारवाही गर्छु भन्नुभएको छ। अब उहाँले कतिको गर्नुहुन्छ अब हेर्न बाँकी छ, उहाँले कानुनी कारवाही गर्नुहुन्छ या गर्नुहुन्न त्यो हेर्न बाँकी छ। तर अहिलेसम्म मैले भनेअनुसार उहाँले कानुनी कारवाही गर्छु भन्नुभएको छ है। त्यसपछि ममाथि विभिन्न किसिमका आरोप लगाएछन्। ममाथि यसरी खनिनुको उनीहरूको पछाडिको लजिक छ, यो कुरा सबैले बुझ्न जरुरी छ। यो लजिक के छ भने रवि लामिछानेको आन्दोलनमा ज्ञानेन्द्र शाही उठ्यो। ज्ञानेन्द्र शाही उठिसके पछाडि सँगसँगै रवि लामिछानेको आन्दोलनमा सयौँ युवाहरू उठे। अब यी युवाहरूले हामीलाई गरिखान दिँदैनन्, यिनीहरूले हामीलाई छोड्दैनन् कुनै पनि हालतले, यिनीहरूले हामीलाई छोड्दैनन् भन्ने कुरा उनीहरूको भइसके पछाडि उनीहरूले अब ज्ञानेन्द्र शाहीका विरुद्धमा लाग्नु पर्यो। रविका विरुद्धमा लागेर अदालत पुर्याए यिनीहरूले। अब यो ज्ञानेन्द्र बच्या छ, यसका विरुद्धमा लागेर अब यसलाई सक्नुपर्छ भनेर यिनीहरू प्लान्टेड लागेका छन्। अस्ति मेरो एउटा त्यो कार्यक्रममा तपाईँ आफै सुन्नुहोस्, म एउटा कार्यक्रममा जान्छु हो, एउटा कार्यक्रममा म बोल्छु, जो कार्यक्रममा अतिथि नै भनेर बोलाएको छैन, जब मलाई झुट बोलिएको छ ती मान्छे अतिथि आउँदैछन् भनेर, पुण्य गौतम आउँछन् भनेर भनिएको छ, त्यो अर्को मान्छे जो अतिथि नै होइन त्यो मान्छे आउँछ भनेर मलाई बोलाउने मान्छेले पनि मलाई झुट बोलेको छ। जुन कार्यक्रममा म गएँ उनीहरूले प्लान्टेड गरेर त्यो कार्यक्रममा, त्यो कार्यक्रम आयोजकले प्रष्टै भन्नुभएको छ कि तपाईँ हाम्रो अतिथि नै होइन, तपाईँ किन आएर मञ्चमा बसेको भन्नुभएको छ। त्यो भन्दाखेरि पनि त्यो मान्छे मञ्चमा आएर बसेर जबरजस्ती मसँग क्वेसन गरेर मैले उसको राम्रोसँग उत्तर दिएको छ, तपाईँले हेर्नु भएको छ होला। प्रष्ट उसलाई मैले क्वेसन पनि राखेको छ, यो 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 तिमीले गल्ती गर्यौ, त्यो गल्ती के के छ तिमी मजाले बुझ भनेर मैले उसलाई क्वेसन पनि राखेको छ। त्यति राखिसके पछाडि पनि त्यसले क्वेसनको उत्तर नदिए पछाडि म त्यो कार्यक्रममा बोल्न गएको हो। त्यो कार्यक्रम कहीँ कहीँ म तपाईँको बहस गर्न गएको होइन, एउटा पत्रकार प्रेस मिटमा गएर पत्रकारको जवाब दिने हो, अनि त्यहाँबाट हिँड्ने हो, आफ्नो काम गर्ने हो, हिँड्ने हो। म हिँडेँ हो त्यहाँबाट, आफ्नो काम सकियो, मेरो बोल्ने पालो थियो, मैले बोलेँ, सकेँ, हिँडेँ। हिँडेपछि बाहिर ज्ञानेन्द्र शाही भाग्यो भनेर, ज्ञानेन्द्र शाही भाग्नलाई कसैका बाउको बिर्ता हो, कसैका बाउले ल्याएर पालेको छ, म भाग्नलाई कोही पनि पालेको छैन, बुझ्नुभयो कि नै? हामी भाग्नुपर्ने कुनै कारण पनि छैन, केही पनि छैन। र अर्को कुरा भनेको आज रसुवामा जसरी प्रहरीलाई, यहाँ मेरो नेटै खोल्न लागेन, म तपाईँलाई यो मोबाइलमा छ, म रेकर्ड सुनाइदिन्थेँ हजुरलाई। रसुवाको प्रहरी ड्युटी अफिसरसँग मैले कुरा गरेको छु। ड्युटी अफिसरले प्रष्टै भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने हामी ती प्रहरीलाई कारवाही गर्छौँ, यसमा तपाईँ चिन्ता नमान्नुहोस्, हामी कारवाही गर्छौँ र यदि कारवाही भएन भने ती प्रहरीमाथि कानुनी मुद्दा हामीले पनि हाल्न जानेका छौँ भनेर मैले भनेको छु। म यो राष्ट्रका लागि र यो देशका लागि भन्दा पनि म मेरो व्यक्तिगतका लागि लागेको मान्छे हो। धेरै मान्छेले भन्नुभएछ व्यक्तिका लागि लागेको मान्छे हो म। यो टी सर्ट उल्टो होइन साथीहरू हो, बत्ती गएको थियो हेर्नुहोस्। अनि धेरै मान्छेहरूले भनेछन् बत्ती गएको थियो, यी हेर्नुहोस् यो मोबाइलको लाइटले गर्दाखेरि म कहाँ अहिले चलाइरहेको छु, बत्ती गएको छ। अनि धेरैले भने कि ज्ञानेन्द्र शाहीले विरोध गर्यो, ज्ञानेन्द्र शाहीले विरोध गर्यो, फलानाले विरोध गर्यो, फलानाले विरोध गर्यो भनेर भने धेरैले। म आग्रह के गर्न चाहन्छु भने रवि लामिछानेमाथि अन्याय गरेका थिए यिनीहरूले। यो होमप्रसाद आचार्य जहिले पनि गलत लेख्नुहुन्छ उहाँ होमप्रसाद आचार्यजी, राजाले बनाएको देश हो होमप्रकाश आचार्यजी, सुन्नुहोस्, टाउको दुख्छ, बेसरी टाउको फुट्छ, गएर ठोकियो, केही पनि फरक पर्दैन, किनभने यो पृथ्वीनारायण शाहले बनाएको देश हो, प्रचण्डका बाउले बनाएको देश होइन यो, मेरा बाउले पनि बनाएन, बुझ्नुभयो कि नै, र तपाईँका बाउले पनि बनाएको देश होइन यो, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो। राजाले कति फन्डिङ गरेको छ राजनीतिक दलको र नेता सरकारको विरुद्ध विमोचन गर्नलाई, बाबु तिमीलाई कति फन्डिङ गरेको छ प्रचण्डले, जब तिमी यो गर्नलाई झोले बनेर कति फन्डिङ गरेको छ भन न भन। धेरै मैले तिम्रो देखाएको छु कमेन्ट, बुझ्यौ? होमप्रसाद आचार्य उर्फ झोला बोक्दै हिँड्ने केटा, बुझ्यौ कि नै? तिम्रा दलका नेताले यदि राम्रो काम गर्दै भए मैले यहाँ बोल्नु पर्थ्यो। कम्युनिस्ट भने के हो थाहा छ तिमीलाई? राम्रोसँग सुन, कम्युनिस्टको क आउँछ, बिचरा दया लागेर आउँछ यार। तिमीलाई कति फन्डिङ गरेको छ भन न, जागिर खान्छौ, आऊ म जागिर दिन्छु तिमीलाई, आऊ न मेरो कम्पनीमा काम गर मजाले, यसरी झोला बोकेर हिँड्नुभन्दा आऊ मजाले काम गर, तिमीलाई खुवाएर पाल्ने हैसियत छ, आऊ। चाहिने नचाहिने कुरो गरेर बस्छ यार, सही कुरो गर न। यो देश बन्यो भने मेरा बाबु मेरो सन्तानले मात्र तपाईँको सुख र सुविधा पाउने हो। यो देश बन्यो भने तिम्रा सन्तानले सुख र सुविधा पाउनु पर्दैन। यो राष्ट्र बन्यो भने तिम्रा केटाकेटी यो देशमा विकास हुन पर्दैन। यो भोलि देश बन्यो के छ, अमेरिकाभन्दा हाम्रो देश के तपाईँको गरिब छ? अमेरिकाभन्दा गरिब छ हाम्रो देश? छ। बेलायतभन्दा गरिब छ, स्पेनभन्दा गरिब छ, जापानभन्दा गरिब छ। तर आज तिनी स्रोतले गरिब छ, प्राकृतिक सुन्दरताले गरिब छ, तर आज विश्वको सबभन्दा गरिब किन छ? किनकि तिमीहरू जस्ता सोच भएका मान्छेले यो देशको शासन सत्ता सम्हाले।
जो केही पनि गर्न जान्दैनन्, जो भ्रष्टाचार बाहेक केही पनि गर्दैनन्, अझ आएर ठुलो कुरा गर्छ यार। हे भोलि यो मुलुक बन्यो, 152 अर्ब रुपियाँ पैसा आयो, 6 देखि 7वटा तपाईँको फास्ट्याग बने, नागरिकता बेच्न रोकियो भने तिम्रा छोराछोरीले भोलि यो सुख र सुविधा पाउने कि नपाउने? पाउने कि नपाउने? होमप्रसाद आचार्य, कस्तो कन्सेप्ट छ तिमीहरूको, कस्तो दिमाग छ, दिमागमा के छ त्यो? चाहिने नचाहिने कुरा गरे यार, हाँसो लाग्छ यार मलाई यार यिनीहरूको चरित्र देख्यो भने यार। हे यो मुलुक, यो राष्ट्रका लागि केही गरौँ भन्यौँ है, अब फेसबुकले केही गर्न सक्दैन नि फेसबुकले भनेर यति मोटो कुरा गर्थे, यति मोटो कुरा, फेसबुकले केही पनि गर्दैनन् भनेर केही पनि गर्दैनथे। तर यही फेसबुकै आन्दोलनले रवि लामिछानेको आन्दोलनमा जनमानस देखे यिनीहरूले, डराए, मुटु काँप्यो, थरथर काँप्यो यी भ्रष्टाचारीहरूको, यी जो दलालहरूको, जो देशलाई बेच्नेहरूको। अनि यिनीहरू के भए, मुटु कामेर डराएर अहिले मेरो विरुद्धमा लागिरहेछन्। एउटाले भन्दै थियो सिएको सर्टिफिकेट नक्कली हो ज्ञानेन्द्र शाहीको भन्दै थियो। आज घर आइज बाबु, म तँलाई सर्टिफिकेट देखाउँछु, नक्कली हो कि सक्कली हो, आ घोक गर। दैया अचम्म लाग्छ यार। Indian ICI institutes of chartered accountants of इन्डियाको वेबसाइटमा गएर मेरो सिम्बल नम्बर हाल भन, त्यसपछि हेर भन, यहीँबाट, यहीँ अहिले नेटबाट हेर्न सकिन्छ। चाहिने नचाहिने कुरा गरेर यार, अर्को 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 यहीँ नेटबाट हेर्न सकिन्छ अहिलेको अहिले। FRO6429 हो मेरो, हाल्दै अहिले हेर। चाहिने काम छैन, नचाहिने काम छैन, दुनियाँ काम गरेर पछाडि हिँडेको छ। म पढ्दै पढे होइन, ल भयो, केही आपत्ति? म एक क्लास पनि पढे होइन, केही आपत्ति? म 0 क्लास पढे हो, केही आपत्ति? पिएचडी गरेले के गरेका छन्? बाबुरामले पनि त पिएचडी गरे हुन्, खै व्यञ्जन थापाले पिएचडी गरेका थिएनन् के अरे? बलभद्र कुँवरले कहाँबाट तपाईँको अमेरिकाबाट सिकेका थिए, लडाइँ अमेरिकाबाट सिकेका थिए बलभद्र कुँवरले। केही तपाईँको अमरसिंह थापा तपाईँको आर्मी ट्रेनिङ लिन बेलायत गएका थिए। बडा अचम्म लाग्छ यार। होइन साथीहरू, हेर्नुहोस्, प्रहरीले जो आज दमन गर्यो त्यो प्रहरीले नियन्त्रणमा लिनु राम्रो कुरा हो, तर त्यसरी एउटा ड्राइभरमाथि जो हातपात गरेको छ त्यसका विरुद्धमा म जानेछु। धेरैले अघि भन्नुभयो बुझ्दै नबुझेर कुरा नगर भन्नुभयो। हो, त्यो मान्छेले गल्ती गरे होला, गरेका छ या छैन भन्ने कुरा आफ्नो ठाउँको कुरा हो, तर त्यो मान्छेलाई प्रहरीले सार्वजनिक ठाउँमा त्यसरी कुटपिट गर्न पाइँदैन, त्यो गलत हो। प्रहरीले त्यसरी हात छोड्न पाइन्छ? नेपालको फौजदारी कसुरमा के लेखाएको छ? फौजदारी ऐनमा कुनै पनि मान्छेले फौजदारी कसुर लागेका मान्छेको प्रमाण स्पष्टसँग तपाईँको नष्ट नहुन दिने, उसलाई कानुनी दायरामा ल्याउने। कानुनी दायरामा ल्याउने भने त्यो बिचबाट कुट्ने हो। त्यो कसले अधिकार दियो त्यो प्रहरीलाई? मैले रसुवाको प्रहरी ड्युटी अफिसरलाई कुरा गरेको छु, रसुवाको ड्युटी अफिसरले कारवाही गर्छु भनेका छन्। यदि कारवाही गरेनन् भने त्यो ड्युटी अफिसरमाथि पनि तपाईँको एक्सन लिन सकिन्छ, यसमा दुई मतै छैन। अब यस्तो कुरा गर्ने, अब मेरो विरुद्धको पछाडि लाग्नुको यिनीहरूको एउटा मात्र कारण के हो भने रवि लामिछानेको आन्दोलनमा ज्ञानेन्द्र शाही सरिक भयो। रवि लामिछानेको आन्दोलनमा ज्ञानेन्द्र शाही सरिक भयो। ज्ञानेन्द्र शाही सरिक भएर रवि लामिछाने र ज्ञानेन्द्र शाही सरिक भएर अगाडि यी भ्रष्टाचारीका विरुद्धमा अब पोल खोल्दै जान्छन्। पोल खोल्दै गयो भने रवि दाई टेलिभिजनबाट कार्यक्रम चलाउनुहुन्छ, खोल्या खोले गर्नुभएको छ। अहिले पनि भर्खर मैले लाइभ हेरेको थिएँ, पुरै खोलिराख्नु भएको छ पिसिसको। म एनसेल, नेपाल टेलिकम, नागरिकता बेच्ने यिनीहरूको विरुद्धको ठुल्ठुलो मुद्दा हाल्दैछु म। हामीले एनसेलको लागि त मुद्दा हाल्यौँ, के गरे जितिया मुद्दा पनि हो, 62 अर्ब जो हाम्रा सुखदेव भट्टराई खत्री, डाक्टर द्वारिकानाथ ढुङ्गेल, सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारीले तपाईँको उहाँ मुद्दा लड्नुभयो, तर अप्रत्यक्ष प्रत्यक्ष हामीले त्यसलाई सहयोग गऱ्यौँ। नागरिकता बेचे यिनीहरूले, पुरै नागरिकता बेचे। अहिले नागरिकता रोक्ने मान्छे भनेको बालकृष्ण नेउपाने र हाम्रो टोलीले रोकेको छ त्यहाँ, नेपालका लागि नेपालीको जो अभियन्ता हुनुहुन्छ।
यिनीहरूले नागरिकता रोक्दाखेरि आज घुँडा टेकेको छ नेपालका गृहमन्त्री, नागरिकता बेच्न नपाएर रन्थनिएर बसिरहेका छन्, रन्थनिएर। अहिले नागरिकता रोकिया छ, यो अस्थायी रूपमा रोकिएको छ। अब यहाँबाट यिनीहरूलाई के लाग्छ भने अब हाम्रा विरुद्धमा लाग्नु पर्यो। कसरी विरुद्धमा लाग्ने, कहाँ के के गर्ने, मान्छे भट्काउने कि गएर मञ्चमा बोल्ने कि काहीँ पत्रकार सम्मेलन गर्ने कि, पुरै लागेका छन् एकतर्फी भएर। तर हामीलाई फरक पर्दैन, किनकि हामी सत्यको बाटोमा हिँड्छौँ। र अर्को कुरा, यहाँ राजनीति गर्नु छैन। हेर साथीहरू, मेन कुरा मैले भनेको 10 देखि 12 वर्षभित्र यो मुलुक यदि परिवर्तन हुन्छ, विदेशमा 80 लाख युवा छन् आज, ती युवालाई अबको 10 देखि 12 वर्ष पछाडि यी युवाहरूलाई एकजना मान्छेलाई पनि तपाईँको यो रोजगारीका लागि, अरू पछि त घुम्न जाउन्, रोजगारीका लागि लाइन लागेर यहाँ कन्सल्टेन्सीमा बसेर मेन पावरमा बसेर एकजना मान्छेलाई पनि विदेश पठाउन जुन दिन बन्द गर्न सकिन्छ त्यो दिन मात्र यो मुलुक परिवर्तन भएको महसुस हुन्छ। चाहे राजा आऊ, चाहे बाजा आऊ, चाहे साझा आऊ, चाहे खाजा आऊ, त्यो यससँग हामीलाई कुनै लेना देना छैन। लेना देना यो मुलुकको सुरक्षा, मुलुकको राष्ट्रियता र गरिबीको अन्त्य। युवाहरूलाई यही देशमा कसलाई रहर हुँदैन यार। म पनि विदेश बसेको 7 वर्ष बसेको इन्डिया, 7 वर्ष म दिल्ली बसेको छ पढाइको सिलसिलामा। नेपालमा आउँदाखेरि त के हुन्छ, राष्ट्रियताको त्यति महत्त्व हुँदैन आफ्नो देशमा बस्दाखेरि। विदेशमा जाँदाखेरि फिलिङ्स हुन्छ राष्ट्रियताको, नेसनालिटीको। त्यहाँ गएर आऊ भन एकछिन यिनीहरूलाई, त्यहाँ थाहा हुन्छ, फिलिङ्स हुन्छ। आफ्नो देश गरिब हुँदाखेरि जब विदेशीले आफूलाई हेप्दाखेरि, जब विदेशीले आफूमाथि आएर ज्यादती जमाउँदाखेरि त्यतिखेर महत्त्व थाहा हुन्छ राष्ट्र र यो नेसनको। र अर्को ध्रुव सत्य कुरा के हो भने जबसम्म यो मुलुक बन्दैन तबसम्म यहाँको नागरिक कोही पनि बन्दैन। यो ध्रुव सत्य कुरा हो। मुलुक धनी भयो भने नागरिक धनी हुन्छन्, मुलुक गरिब भयो भने नागरिक गरिब हुन्छन्। यो ध्रुव सत्य कुरा हो। आज दुई चारवटा घर बनाएर कसैले यसो न बिल्डिङ सिल्डिङ बनाएर मेरो यत्रो 2 तले घर छ, 3 तले घर छ, त्यो धनी मानिँदैन। मनबाट धनी हुनु पर्यो, हरेक दैनिक जीवन चल्न सजिलो हुनु पर्यो। आज यत्रो जलविद्युतको आयोजना छन्, हामी निकाल्न सकेका छैनौँ। यति यति ठुला तपाईँको एग्रिकल्चरका कुरा छन्, हामीले गर्न सकेका छैनौँ। यति ठुला ठुला फ्याक्ट्री थिए, ती फ्याक्ट्री सारा बन्द गऱ्यौँ। यही होमप्रसाद आचार्य जस्ता सोच भएका यहीका मान्छे थिए नि, त्यस्तै त्यस्तै सोच भएका, उल्टो उल्टो दिमाग घुम्ने खालका, पार्टीको झोले झोले बनाऊ भन्ने खालका, त्यस्तै दिमाग भएका मान्छेको हाबी भएर यो देशका उद्योग कल कारखाना सारा बन्द गरेर आज 80 लाख युवालाई विदेशमा बेचेका छन्। बुझ्नुभयो कि नै? बडा रमाइलो लाग्छ। अब पोखरा गयो, एनसेलको विरुद्धमा अब आन्दोलन छेड्दैछौँ हामी, देशैभरि छेड्दैछौँ। डराएर काँपेर अहिले यिनीहरू थर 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 काँपेर आज पत्रकार सम्मेलन गर्दै थिए। बिचरा दया लागेर आउँछ। अनि उनैले पैसा दिएर फन्डिङ गरेका केही युट्युब च्यानलहरू वाउ यस्तो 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 हाल्दै थिए। तल कमेन्ट हेर बाबु, युट्युबका च्यानलहरू तलका कमेन्ट हेर्न सिक, मजाले कमेन्ट हेर तल नेपालका नागरिक के चाहन्छन्। एक एक गर्दै सक्न लागेका छन् यिनीहरू। के छ भने पहिला यिनीहरू के सोच्थे भने मैले बारम्बार भनिसकेँ, ए यी सामाजिक सञ्जालमा कराउने हुन्, फेसबुकमा बोल्ने हुन्, यसो मिडिया सिडियामा बोल्ने हुन्, यिनीहरूको केही काम छैन सोच्थे। जब तपाईँको गुठीको आन्दोलन चर्कियो, जब रवि लामिछानेको आन्दोलन चर्कियो, जब ममाथि ज्यादा दिउँदाखेरिको आन्दोलन चर्कियो, चर्केपछि त यिनीहरूलाई के लागेछ भने अब जनता त हाम्रा झोले रहेनछन्, हाम्रा प्योरका प्योर झोलेहरू त रहेनछन्, नागरिक त अब बुझ्ने भइसकेछन्। अब यिनीहरूलाई तपाईँको व्यक्तिगत रूपमा नसकी हुँदैन भनेर रवि लामिछानेलाई लगेर जेल हाले यिनीहरूले। त्यसपछि हाम्रो पछाडि, अहिले मेरो पछाडि आज पत्रकार सम्मेलन गर्दै थियो अरे, ए बाबै म को हो, म को हो भने म प्रधानमन्त्री हो देशको कि मन्त्री हो मेरो विरोध गर्नलाई? अरे यार, एउटा समाजमा काम गर्नुपर्छ भन्न खोजेको एउटा नेपालको सिम्पल नागरिक, अरू केही पनि होइन भने पछाडि यिनीहरू यसरी विरोध गर्दैछन्। अब म तपाईँको जवाफ दिनेछु। क्वेसन तपाईँहरू धेरै पटक भयो, तपाईँ कमेन्ट मात्र गर्नुहुन्छ, म हेरिरहेको हुन्छु। उमा थापा विष्ट भन्नुभएको छ आजको लाइफमा भन्नुभएको, तपाईँले भनेको कुरो सही हो नि, किनभने बत्ती थिएन। हेर्नुहोस्, ए अहिले सुल्टो लगाइएको छ टी सर्ट, बत्ती थिएन, बत्ती नहुँदाखेरि बिचरा अँध्यारोमा लगाएको टी सर्ट सुल्टो हुन्छ कि उल्टो हुन्छ?
ए हेर्नुहोस्, अहिले पनि मोबाइलको लाइट बाल्दैछु, देख्नु भएको छ कि छैन? ए मोबाइलको लाइट बाल्यो भने अँध्यारो भइहाल्छ, त्यही भएर हो अहिले मैले सुल्टो लगाइसकेँ होइन। किनभने यसमा झुट बोल्नुपर्ने कुनै कारणै छैन। उल्टो लगाएको टी-सर्ट उल्टो नभने सुल्टो भन्ने कुरा हुँदैन, किनकि म प्रचण्ड होइन, केपी ओली पनि होइन है। उल्टो लगाएको थियो, अँध्यारो थियो, उल्टो लगाइयो, अहिले सुल्टो भयो, यसमा केही मतलब छैन। तपाईँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? अब हामी आन्दोलनको सिलसिलामा छौँ। यो भ्रष्टाचारीहरूका विरुद्धमा अब सडक आन्दोलन नगरी भएन। यिनीहरूलाई अदालतमा मुद्दा हाल्यो भने चाहिँ अदालतमा मुद्दा अख्तियारमा हाल्यो, अख्तियारले मुद्दै लिँदैन। अख्तियारको प्रमुखले स्वयं भनिसक्नुभयो, नेतालाई कारवाही गरेँ भने पछाडि त म मेरो जागिरै चैट हुन्छ भनिसक्नुभयो। त्यही भएको हुनाले हामी अब सडक आन्दोलन गर्दैछौँ है। सडक आन्दोलनमा पुडा सैनीको बारेमा बोलिदिनुहोस् भन्नुभएको छ। पुडा सैनीको अनुसन्धान गर्दैछ सरकारले। पुडा सैनीमाथि अन्याय भएको छ। हामी रवि दाईको जति सपोर्टर गर्छौँ त्यति सपोर्टर पुडा सैनीको पनि हामी सपोर्टर हो। हामीले रवि दाईमाथि सरकारले पूर्वाग्रही गर्यो भने पुडा सैनीलाई गलत हो भने होइन है। यो कुरा चाहिँ कहिले नबिर्सिनु होला। पुडा सैनीले गरेका कामको योगदान नेपाली जनताले बिर्सेका छैनन्, हामीले बिर्सेको छैनौँ, कुनै नागरिकले बिर्सेका छैन। र यसको सिलसिलामा अब हामी झापामा आउँदैछौँ। हामी 21 गते झापाको बिर्तामोडमा हाम्रो आन्दोलनको पहिला आमसभा हुँदैछ, हामी झापा आउँदैछौँ। र त्यस्तै इटहरीमा आउँदैछौँ हामी। त्यस्तै हामी इटहरीमा तपाईँको हाम्रो कति गते हुन्छ होला, इटहरीमा 20 गते हुन्छ होला। इटहरीमा हामी 20 गते आउँदैछौँ। त्यसपछि गएर काठमाडौँमा भोलि चापा गाउँको तपाईँको बटुक भैरव कि के भैरव हो, चापा गाउँमा भोलि दिउँसो बेलुका दिउँसो 4 बजे हाम्रो कार्यक्रम हुँदैछ। चापा गाउँ ललितपुरको चापा गाउँमा हुँदैछ। चापा गाउँमा बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भइदिनु होला म आग्रह गर्छौँ। र त्यसै सिलसिलामा 27 गते दाङको तुलसीपुरमा हामी आउँदैछौँ। दाङको तुलसीपुरमा हामी 27 गते आउँदैछौँ। त्यस्तै गरी 28 गते नेपालगञ्जमा छौँ। 26 गते चितवनको भन्दा नवलपरासीको गैँडाकोटमा छौँ। नारायणगढका साथीहरू सबै त्यहाँ जान सक्नुहुन्छ, नजिकै पर्छ गैँडाकोट, गैँडाकोटमा हामी छौँ। अनि त्यो कुरा गर्दैछौँ। अनि यो सरकारले गरेका अत्याचारको विरुद्धमा हामी लाग्दैछौँ। कसैलाई केही टाउको दुख्छ, केही हुन्छ भने पछाडि मजाले सिटामल खाने, घर सुत्ने। किनभने यो सरकारले गरेका सत्य कामको हामी जहिले पनि सपोर्ट गर्छौँ, असत्य कामको हामी विरोध गर्छौँ। र यो सरकार र यो सत्ता र यो सिस्टम नेपालीले ल्याएको सिस्टम होइन। कारण किन होइन भने 12 बुँदे सम्झौता दाङको हापुरेमा भएको होइन, 12 बुँदे सम्झौता नेपालमा भएको होइन, 12 बुँदे सम्झौता भएको दिल्लीमा हो। दिल्ली इन्डिया पर्छ। हिजो भारतको रको प्रमुखले पनि भनिसके, के भनिसके भने रको प्रमुखले पनि नेपालको राजनीतिमा प्रचण्डलाई हुर्काउनलाई हाम्रो हात थियो भनेर हिजो स्वीकार गरिसकेका छन्। यसको मतलब प्रचण्ड भारतीय रको प्रमुख र रको एजेन्ट रहेछन् भन्ने स्पष्ट भइसक्यो। किनभने स्वयं भारतीय रको प्रमुखले नै, पूर्व प्रमुखले नै यो कुरा घोषणा गरिसक्नुभयो। बुझ्नुभयो कि नै? भने तपाईँ आफै सोच्नुहोस्, यो देशको लागि गर्दा रहेछन् कि विदेशीको लागि काम गर्दा रहेछन्। यहाँबाट स्पष्ट जानकारी भइसक्यो। कि त भारतीय रको प्रमुखले लेखेको कुरो गलत भन्नु पर्यो, कि त प्रचण्ड भारतीय रको एजेन्ट भएको स्पष्ट हिजोबाट भइसक्यो। अनि मानसिंह तामाङ नमस्ते सर फ्रम मलेसिया भन्नुभएको छ। नमस्कार। हामी मुलुक बचाउने हामी सबै मिलेर गर्ने भन्नुहोस्। किन म आज लाइभमा आएँ अहिले भन्दैछु त्यो, म न्यु दिल्लीबाट हेर्दैछु सर भन्नुभएको छ जयेन्द्र बोहरा नमस्कार। गणेश गजुरेल दाई म झापा हो कि जापान हो बैरानबाट भन्नुभएको छ। माप बुढाथोकी गुड जब दाई नमस्कार। ज्ञानेन्द्र दाई सही गर्नुभएको छ। अब म जापानबाट विशाल थापा हेर्दैछु भन्नुभएको छ, thank you. अचल अर्यालजीले काम नपाएका थिए भनेर अचल अर्यालजीको एउटा म्यासेज मैले होल्ड गरेर हेरेँ। सर्वप्रथम त अचलजी नमस्कार तपाईँलाई, तपाईँको म्यासेज माथि गइदियो। रविन्द्र कार्की दाई तपाईँले गरेको राम्रो कामका लागि हामी सपोर्ट छ, thank you. वरिष्ठ बजगाई अब के त प्रचण्ड र ओलीलाई जेल हाल्न, प्रचण्ड र ओलीलाई जेल हाल्न सकिन्छ, तर यो कानुन परिमार्जन गर्नुपर्छ र यो कानुनका केही बुँदा परिमार्जन गरेर यिनीहरूलाई सत्ताबाट हटाइसकेपछि मात्र जेल हाल्न सकिन्छ। सत्तामा हुँदासम्म यिनीहरूलाई जेल हाल्न सकिँदैन र यिनीहरू सत्ता गुमाउनै चाहँदैनन्। सत्ताबाट गएका भोलिपल्ट दिन जेल जान्छन् यिनीहरू, यसमा दुई मतै छैन।
Sir, what do you think about the Mister Dipendra Kandel? Dipendra Kandel एउटा इन्जिनियर हुन्, एउटा काम गर्छन्, अब अरू के गर्छन् उनको आफ्नो कुरा हो, यसमा म केही भन्न चाहन्न। चिनिया निर्माण व्यवसाय कम्पनी नेपालमा ठेक्का भन्नुभएको रहेछ। अलि म होल्ड गर्न सकिरहेको छैन सर है तपाईँ सबैलाई। रबिन लोप्सन भन्नुभएको छ, ज्ञानेन्द्र सर अब बिस्तारै मुद्दा हाल्दा हुन्छ होला है, यो भ्रष्टाचारीको विरुद्धमा मुद्दा हाल्दाखेरि केही पनि हुँदैन क्या सर। तपाईँलाई एउटा कुरो म प्रष्टै भन्छु लोप्सनजी, तपाईँले कुरा गरेको उठाएको भ्रष्टाचारीका विरुद्धमा मुद्दा हाल्दाखेरि केही पनि हुँदैन नेपालमा। किन? अख्तियारको प्रमुखले नै भ्रष्टाचारीलाई म कारवाही गर्न सक्दैन भनिसक्नुभयो भने अब सुन्नुहोस् कसरी हुन्छ। मुद्दा हाल्ने मात्रै हो, रमाइलो मात्रै गर्ने हो, अरू केही पनि हुनेवाला छैन। देख्नुभयो भने एनसेलको 62 अर्ब पैसा आएको पैसा त यी न्यायाधीशले, यी न्यायाधीश हुन्, अब न्यायाधीशै मान्नु पर्यो, अदालत नियमअनुसार न्यायाधीश छन् भनेपछि नेपालमा तपाईँको फैसला गरे भनेपछि भ्रष्टाचारलाई यिनलाई कारवाही गर्छन् भन्नु त दिवा सपनाको कुरा हो। पुण्य गौतम जो अब म यसको नमस्कार हजुरको जय होस् भन्नुभएको छ, you're amazing sir भन्नुभएको छ। हामी भ्रष्टाचारीका विरुद्धमा अख्तियार अदालत अख्तियारमा जान्थ्यौँ, किन नजानु, मजाले गइन्थ्यो, तर अख्तियारले कारवाही गर्दैन। कारवाही नगरेर त्यहाँ गएर कुनै काम छैन। अदालतमा आउँछ, बरु अदालतका वकिललाई अझ कमाउने बाटो बन्छ, वास्तव त्योहरू केही पनि छैन। रामचन्द्र श्रेष्ठ कुन ठाउँको सपोर्ट गर्नुभएको छ, जताततै विरोध भन्ने छ। रामचन्द्र श्रेष्ठजी, मिडिया क्लिन फिड विधेयकको सरकारको सबभन्दा पहिले सपोर्ट गर्ने व्यक्तिमध्ये एउटा म पनि पर्छु है। सरकारले गतिलो काम गर्न पर्यो नि यार, राम्रो गर्नलाई। यदि गतिलो काम भइदिया भए हामीलाई केही असर पर्दैन थियो। गतिलो काम गर्दैन, गतिलो काम नगरेको हुनाले त्यस्तो भएको है। गतिलो काम गऱ्यो भने सर नागरिकता नबेचिदिया भइदिए हामी किन कराउँथ्यौँ, कराउँदै कराउँदैन थियौँ नि। यदि तपाईँको वाइट बडीको भ्रष्टाचार नगरे भए हामी कराउँदैन थियौँ, सुनकाण्ड त्यस्तो नगरिदिए भए हामी कराउँदैन थियौँ। अनि अहिले एनसेलको पैसा खुरुखुरु तिराइदिए भए हामी किन कराउँथ्यौँ, कराउनु केही आवश्यकतै थिएन। तपाईँले भनेको कुरो हेर्नु सर, हाम्रो कामकाज छोडेर भने अति सही हो, कामकाज छोडेर लागिन्छ अनि गाली खाइन्छ यो देशमा। बरु हेर साथीहरू, यस्तै सबै यही सोच र यही दिमाग राखेर अगाडि हिँड्छन् भने पछाडि यो देशमा मलाई पनि बस्नुपर्ने कुनै आवश्यकता छैन। म पनि दुईवटा हात छन्, मजाले आफ्नो जिन्दगी रिल्याक्सका पाराले बस्न सक्छ र खान सक्छु, मलाई केही आवश्यक छैन, कुनै टाउको दुखाइ भन्ने छैन। तर यार आफू बुझ्दा बुझ्दै हेर्दा हेर्दै यो मुलुक तपाईँको हामी यति गरिब भइसक्यौँ कि विश्वकै सबभन्दा गरिब भइसक्यौँ। भएका शक्तिहरू सारा विदेशमा काम गर्छन्, हाम्रा साथीहरू विदेशमा अर्को इन्डिया विदेशीका अगाडि गएर काम गर्छन्, सँगै पढेका दाईहरू काम गर्छन्, सँगै पढेका साथीहरू काम गर्छन्। के हामी तपाईँको सेर्केट मदर हो? नेपालमा जहिले पनि जन्मिने मात्रै अनि विदेशीका लागि काम गर्नुपर्ने भने यसको अन्त्य हुन्छ कि भनेर सुरुवात गरे हो मैले, हेर्नुहोस् है। तर यहाँ यति गाह्रो रहेछ यो देशमा होइन, तपाईँ सही मुद्दा ल्याएर आउनुहोस्, तपाईँलाई आरोपमाथि आरोप, आरोपमाथि प्रति आरोप। किनभने सत्ता शक्ति जसको हातमा छ त्यो भ्रष्टाचारी छ, सत्ता शक्ति जसको हातमा छ त्यो दलाल छ, त्यो यो देश बेच्ने बेचुवा छ, नागरिकता बेच्नेसम्म छन् तिनीहरू। अनि यिनीहरूले त के गर्छन्, भएभरका मुद्दा लगाउने, भएभरका मिडियालाई किन्ने, भएभरका मान्छे पछाडि लाउने। अब एकजना व्यक्तिले कहिलेसम्म त्यसलाई ट्याकल गर्न सक्छ भन्नु त, कहिलेसम्म त्यसलाई रोक्न सक्छ? जबसम्म रोक्न सक्छ सक्छ सक्छ, रोक्न सकेन भने पछाडि त्यो मान्छे हार्यो। हार खाएर के गर्छ, कि त सुसाइड गरेर मर्छ कि त देश छोड्छ। यो अवस्था यिनीहरूले सिर्जना गर्ने रहेछन्। कि त अब तिनीहरूले जे भने त्यही मान्नु पर्यो क्या, उनीहरूले जे भन्छन् हामीले त्यही मान्नु पर्यो, कि त देश छोड्नु पर्यो। यहाँभन्दा अर्को विकल्पै छैन यिनीहरूको। यस्तो बनाउँदा रहेछन् यिनीहरूले होइन। बा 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 बा, कुरै छोडिदिनुहोस् क्या, सही काम गर्छु भनेर आउनु न तपाईँ, 3-4 दिन मात्रै हिँड्नु न, कसम तपाईँलाई थाहा हुन्छ क्या पछाडि। कि त यिनीहरूले जे भने त्यो काम सही हो भनेर हिँड्नु पर्यो। अब मिडिया भनाउँदाहरू पनि केही ठ्याक्क त्यसको विरुद्धमा लागिहाल्ने। रवि दाईको कार्यक्रमको बारेमा ठुलो मिडिया कसैले लेखेको देख्नुभयो राम्रोसँग? त्यत्रो जनसागरको फोटो खिच्यो, देख्नु भएको छ? एकजना मिडियालाई मैले फोन गरेँ, रवि दाईको कार्यक्रममा, ठुलै मिडिया हो है, नेपालको टप मिडिया हो, उसको म नाम भन्दिनँ किनभने नाम भन्यो भने त्यसको दज्जी उठ्छ भोलि। मैले फोन गरेँ, तपाईँको मिडिया यत्रो देशैभरि छ, देशको टप मिडिया मध्येको एउटा पर्छ, रवि दाईको लागि यत्रो मान्छे चितवनमा आन्दोलन गरिरहेका छन्, देशैभरि उठिरहेका छन्, खै त तपाईँहरूको मिडिया भन्दाखेरि रवि एउटा पत्रकार हो, अर्को पत्रकार यस्तो गर्दाखेरि अर्को मिडियाले खिच्नु हुँदैन भनेर उसको न्युज एक्जिक्युटिभले भनेको छ मसँग। यस्ता छन् यिनीहरू, किनभने फन्डिङ विदेशबाट हुन्छ यिनीहरूको, विदेशीको फन्डिङ छ यहाँ, पैसा विदेशीले हाल्छन् यिनीहरूलाई। अनि के गरौँ त बिचरा, 60% भन्दा बढी सेयर त यिनीहरूको विदेशीको छ। अनि यिनीहरू देशको हित विपरीत लेख्छन्, देशको हित विपरीत काम गर्छन्, अनि बाहिर मिडियाको नाम लेख्छन्। यस्तो देशमा हामी बस्छौँ जहाँ मिडिया बिक्री भएको छ, जहाँ प्रशासन बिक्री हुन्छ, जहाँ प्रहरीहरू पनि बिक्री हुन्छन्, केही प्रहरीहरू, सबै होइन, देख्नु भएको छ नि ठाउँ ठाउँमा भ्रष्टाचारको, जहाँ अदालतका न्यायाधीशसम्म बिक्री हुन्छन्। यस्तो देशमा बसेर लडाइँ लड्नुपर्छ, कति गाह्रो हुन्छ तपाईँ आफै सोच्नुहोस् न। कि त यिनीहरूले जे भने त्यही मान्नु पर्यो, के गरिदिनु? अहिले च्याप्पर समायो, लगेर प्रहरीले घुस खाएर अनि यसले दोष गरेको थियो भनिदिन्छ, अनि लगेर अदालतमा हुन्छ, अदालत न्यायाधीश त्यसले पैसा खाने न्यायाधीश हुन्छ, लु यसले गलत गर्यो भने फैसला गरिदिन्छ, लगेर जेलमा राखिदिन्छ। अनि मिडियाले टक्क पारेर ओए यसले गलत गर्यो भनेर लेखेर दुनियाँ भ्रम फैलाएर लेखिदिन्छ। अनि सच्चा मान्छे पनि जेलमा बस्छ, उसको जिन्दगी सकियो। यस्तो देशमा हामी बस्छौँ क्या, यस्तो देशमा बस्छौँ हामी, अनि यही देशमा बसेर सङ्घर्ष गर्छौँ हामी। तपाईँ आफै सोच्नु कति गाह्रो छ यहाँ। बाहिर हामीले हेर्नु, फेसबुकमा अहिले मैले बोले जस्तो सजिलो छैन, बुझ्नुभयो? प्रत्येक दिन लाएर बसेका छन् यिनीहरू बिहानदेखि बेलुकासम्म। अब एनसेललाई कर छोड्ने, गाउँमा भैँसीको कर लिने यिनीहरू, ठुलो एनसेललाई कर छोडिदिने, घुस खाएर कप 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 कप। बाबुराम भट्टराईले भनेका छन् 20 अर्ब खायो भनेर प्रचण्डले। अब अनि यही एनसेलको मुद्दा उठाउँदाखेरि के त्यो सरापेर को को मिलेर आज मेरो विरुद्धमा पत्रकार सम्मेलन गर्दै थिए। अब के भन्ने, अब कसो साँच्चै भन्ने हो भने यो देशमा युवा नै भएन क्या, राष्ट्रको बारेमा सोच्ने युवा नै भएन, साँच्चै भएन क्या, बुझ्नुभयो? यो राष्ट्र अनि यो मुलुकको बारेमा सोच्ने युवा नै हामीले उत्पादन गर्न सकेनछौँ। हामीले यतिसम्म कुरै छोडिदिनुहोस् न, मलाई बोल्नै आउँदैन छ। के हो के हो, के कुरा गर्ने अब, के कुरै छैन। विदुर पण्डितले भन्नुभएको छ गफ मात्रै ठुला सबैको भनेर। विदुर पण्डितजी, तपाईँ र म झापा आउनुहोस्। अब एनसेलका विरुद्धमा म सडक आन्दोलन गर्दैछु, तपाईँ आउनुहोस् न, आउनुहोस् आउनुहोस्, म स्वागत गर्न चाहन्छु तपाईँलाई फुलको मालाले। फिल्डमा आउनुहोस् न, फेसबुकमा नलेख्नुहोस् के, फिल्डमा आउनुहोस्। सक्नुहुन्छ सपोर्ट गर्नुहोस्, सक्नुहुन्न विरोध नगर्नुहोस्, किनभने सही कामको कहिले पनि विरोध नगर्नुहोस्। सक्नुहुन्न चुप लाएर बस्नुहोस्। आउनुहुन्छ भने ल आउनुहोस्। पछि माइतीघर मण्डलामा 4 गते हामीले कार्यक्रम राखेका छौँ र यो देशको बारेमा दिल खोलेर लड्नुहोस्। एनसेलको मुद्दा तपाईँले हाले होइन विदुर पण्डितजी, हामीले हाले हो। जित्या मुद्दा हराएको, नागरिकता तपाईँले रोक्या होइन, हामीले रोक्या हो। त्यो नागरिकता रोक्दाखेरि कति गाह्रो थियो विदुर पण्डितजी, तपाईँले फेसबुकमा लेखेर सजिलो थियो। आउनुहोस् न, हाल्नुहोस्। वाइट बडीको भ्रष्टाचार गरेका छन्, अदालतमा भोलि मुद्दा हाल्नुहोस् तपाईँ, म तपाईँका पछाडि काँध हालेर तपाईँलाई बोकेर हिँड्छु। फेसबुकमा लेख्दाखेरि जति सजिलो छ नि त्यति गाह्रो छ, बुझ्नुभयो? काम गरेन, म तपाईँको नोकर हो काम गर्नलाई विदुरजी, यो देश तपाईँको होइन। आउन सँगै गरौँ काम। कसैले जिम्मा दिए जस्तो कुरा गर्छन् यार, मलाई जिम्मा दिए हो कसैले? म एउटा नागरिकको तर्फले म जति सक्छु म गर्छु, तपाईँहरू जति सक्नुहुन्छ तपाईँहरू गर्नुहोस्। बडा रमाइलो छ यार। हाम्रो देश पछाडि पर्नमा बानियाजी, हाम्रो देश पछाडि पर्नमा सबभन्दा दोषी नेपालका नागरिकको छ, त्यसमा दोषी म पनि हो। किनभने सहीलाई सही, सत्यलाई सत्य, असत्यलाई असत्य भन्न सक्ने हैसियत अहिले पनि हामी नागरिकमा छैन। हामी नागरिक हो यसको दोषी, बुझ्नुभयो? खाडीलाई मैले मलाई बेचेको 2 वर्ष भयो, देशको माया गरेर नेपाल आउने रहर छैन, रहर नै छैन।
तपाईँ त्यस्तो कुरा नगर्नुहोस् जी। हेर्नुहोस् है साथी, अब मलाई मन दुख्छ, रियल्ली भनेको मन दुख्छ। हेर्नुहोस्, बेचिया छौँ, हेर्नु न है, दास प्रथा सकियो भन्छ है, विश्वभरि दास प्रथा सकियो अरे, संसारभरि दास प्रथा सकियो अरे, तर हाम्रो दास प्रथा अहिले पनि सकिया छैन। आज पनि दास प्रथामा छौँ हामी, आज पनि बेचिएका छौँ हामी, थाहा छ कि छैन? अरबमा बेच्छौँ हामी, खाडीमा बेच्छौँ, मलेसियामा बेच्छौँ, अस्ट्रेलियामा बेच्छौँ, बिक्रीमा छौँ अहिले पनि हामी, सेल्समा छौँ। म तपाईँका कमेन्टको जवाब लिनेछु। दिपेन्द्र केसी त बहुत धेरै बोल्छस्, गर्ने केही होइनस्। दिपेश केसी आइजा बाबु। दिपेश केसी को होस् भाइ, आइजा, भोलिबाट फिल्डमा आइजा नि त, गराउन त सँगै बसेर के गर्नु छ र? यो देश तिमीहरूको पनि हो के अरे, मेरो मात्र होइन के अरे, होइन र? आऊ न सँगै गरौँ, के जान्छ र? यो देश मेरो मात्र हो, तिम्रो होइन, आऊ न सँगै गरौँ। कस्ता कस्ता मान्छे जन्मिन्छन् यार यो देशमा आएर, आफू केही पनि नगर्ने, कुनाभित्र लुक्ने, अरूले केही गर्यो भने चाहिँ त्यसको खैरो खन्न लाग्ने। हे आज लाग्छ यार, त्यस्ता दुद्र छिद्र मानसिकता भएका मान्छे छन् यो देशमा। हेर्नु, कसैले सोच्नु होला नराम्रो बोल्यो भनेर, यो नराम्रो बोल्यो भनेर केही तपाईँले आपत्ति मान्नुपर्ने कारण छैन, सत्य र यथार्थ बोल्ने हो। हेर्नुहोस्, जसले त्यो गरेन, गरन, यो भएन, बोल्यो मात्र भन्छु नि त, म बोलिरहेको छु त, तपाईँ बोल्नुहोस् न, आउनुहोस् न, सँगै गरौँ, केही फरक पर्दैन, सँगै गरौँ, आउनुहोस्, मजाले आउनुहोस्, फिल्डमा आउनुहोस्। अहिले आन्दोलन गर्दैछौँ, झापामा जोडिनुहोस्, झापामा हुनुहुन्छ भने सँगै जोड्यौँ न त, गरौँ न त, फेसबुकमा लेख्ने किन? यस्तो भएछ के, यी विरोधीहरू पनि को रहेछन् भनेर म कहिलेकाहीँ भित्र गएर यसो फेसबुकमा हेर्छु के, पार्टीका झोले नै भन्ने रहेछ क्या बिचराहरू यार, दया लाग्छ यार यिनीहरूलाई देखेर। के हुँदो रहेछ भने प्रचण्ड मेरो सुप्रिम नेता हो भनेर यस्तो छातीमा टाँसा फोटो हाले आउँदो रहेछन् क्या। भित्र गएर हेर्ने हो भने तपाईँ पनि हेर्नु होला, जो जो यहाँ गलत कमेन्ट गरेर तिनीहरू भित्र गएर हेर्नुहोस् न, कहीँ न कहीँ तिनीहरूले ए यो भने डेन्जर हो त्यो लेखा हुन्छ नि यिनीहरूले। यिनीहरूको दया र माया छैन यी केटाहरूमा। अनि बिचराहरू ठेकेदारहरू त विरोध गरिहाल्छन् नि यार, ठेक्का पाएका छन्, सडक पिच गरेका छैनन्, पार्टीले ठेक्का दिएको छ, अनि उनीहरूलाई त उनीहरूको रोजीरोटी खोसिन्छ, अनि उनीहरूले त विरोध गर्नु स्वाभाविक हो, यसमा केही म दुःख मान्ने छैन, किन उनीहरूको हैसियतै त्यही हो। चितवनमा आन्दोलन भयो, त्यो आन्दोलनलाई शान्तिपूर्ण रूपमा लगेर अगाडि बढ्न जति सङ्घर्ष गर्नुपर्ने थियो यी फेसबुकमा लेख्नेले सङ्घर्ष गरेनन् नि, होइन र? फिल्डमा आउनु पर्थ्यो कि अहिले यहाँ जो लेखिरहनु भएको छ नि उनीहरू मजाले फिल्डमा आउनु पर्थ्यो। विनोद प्रधान 16 वर्ष खाडीदेखमा हुनुहुन्छ अरे कठैबाट, के गर्ने सर, यस्तै छ। अब केही गरेर हेर्नु न तपाईँ यहाँ कसरी गाली गर्छन्, सही काम पनि गर्न दिँदैनन्, यस्तो देशका जनता छन्, अनि कहाँबाट हुन्छ? हिजो खाडीमा भात खाइरहेको एउटा फोटो देखाएको थिएँ मैले, जताततै धान र चामल फल्ने देशमा हाम्रा युवाहरू त्यसरी बस्नु परेको छ। तपाईँ सोच्नुहोस् न यो देश कस्तो छ अनि हामी कस्तो सोच राख्छौँ यो देशमा। अझ केही राम्रो काम हुन लाग्यो भने गाली गर्छौँ हामी, बुझ्नुभयो कि नै? गलत काम गर्ने मान्छेको विरोध पनि गर्नु हुँदैन, गाली खाइन्छ। यस्तो देशमा बस्छौँ हामी। हस्, धन्यवाद सबैलाई। र जो आज पत्रकार सम्मेलन गरे यिनीहरूले स्पष्ट बुझुन्, राम्रोसँग सुनुन्।
मजाले सुनुन्, आनन्दले सुनुन्। हामी भ्रष्टाचारीका विरुद्धमा एकजुट बनेर अब सडक आन्दोलनमा जाँदैछौँ। सडक आन्दोलनका लागि भोलि 4 बजे चापागाउँमा हाम्रो सभा हुँदैछ, चापागाउँ ललितपुरमा। त्यस्तै 21 गते झापामा हुँदैछ, 20 गते इटहरीमा हुँदैछ र झापा र मोरङमा हुँदैछ 21 गते, बिर्तामोटमा हुन्छ 21 गते। त्यस पछाडि हामी 27 गते दाङमा हुँदैछ, 26 गते गैँडाकोटको चितवनमा हुँदैछ भ्रष्टाचारीका विरुद्धको आन्दोलन र 28 गते नेपालगञ्जमा हुँदैछ र असोज 4 गते काठमाडौँको माइतीघर मण्डलाबाट बृहत प्रदर्शन हुँदैछ। र साथ र सहयोग गरिदिनु होला, सत्य र यथार्थ बोलिदिनु होला, दुधको दुध पानीको पानी छुटाइदिनु होला। यति भन्नु भने नेपाल बन्छ। हस्, धन्यवाद।